प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज भएका खेलमा मधेश प्रदेश र सुदूरपश्चिम प्रदेश विजयी भएका छन्। जनकपुरमा भएको खेलमा मधेसले लुम्बिनी प्रदेशलाई 25 रनले हरायो। मधेसले दिएको 125 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 26 ओभरमा 99 रन बनाउँदा सबै विकेट गुमायो। लुम्बिनीका सुमित श्रेष्ठले 30 रन बनाए। मधेसका विशाल पटेलले 5 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको मधेसले 38 ओभर 1 बलमा सबै विकेट गुमाएर 124 रन बनायो। प्रतियोगितामा मधेसको यो दोस्रो जित हो भने लुम्बिनीको यो पहिलो हार हो। यस्तै वीरगञ्जमा भएको खेलमा सुदूरपश्चिमले कोशी प्रदेशलाई 7 विकेटले हरायो। कोशीले दिएको 131 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 19 ओभर 5 बलमा 3 विकेट गुमाएर भेटायो। सुदूरपश्चिमका खडक बोहराले 66 रन बनाए। कोशीका विपिन महतोले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको कोशीले 43 ओभर 4 बलमा 130 रन बनाउँदा सबै विकेट गुमायो। कोशीका शिवास बजगाईले 25, सुमन श्रेष्ठले 24 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामीले 4 विकेट लिए।